हेलो एभ्रिवान, नमस्कार है, नमस्कार सम्पूर्णमा। अब दुई चार दिनपछि फेरि पनि उपस्थित भइसकेको छु म सहरिया बुहारीको शिशिर यानि कि विक्रम शाही ठकुरी, विक्रम ठकुरी युट्युब च्यानलमा तपाईहरुलाई सबैजनालाई धेरै धेरै माया अनि स्वागत छ है। अनि म चाहिँ ठ्याक्कै हाम्रो यहाँ सुटिङ गर्ने घरमा चाहिँ आइसकेको छु। अनि त्यसपछि गएर ठ्याक्कै पुगिसकेको छु भने अरू पनि आउँदै हुनुहुन्छ हाम्रो सहरिया बुहारीको टिम हैन। अनि चाहिँ यहाँ बस्ने कुराहरू यताउति मैले निकाल्दैछु। घर चाहिँ देखिसक्नुभयो हैन। यहाँ हामीले अहिले त मौरी पनि राखेका छौँ घरमा ल्याएर, अब ट्याक्क बस्न पर्यो हैन। के छ, आराम हुनुहुन्छ सबैजना? आराम हुनुहुन्छ होला, आराम चाहन्छु, आराम छु म नि हैन। अनि त्यसपछि गएर भाग 88 आइसकेको छ। भाग 88 हेर्नुभयो कि भएन तपाईहरुले? सहरिया बुहारी भाग 88 धेरै दुःख सुख सङ्घर्ष एकदम मेहनतका साथ हामीले सहरिया बुहारी भाग 88 ल्याइसकेका छौँ तपाईको माझमा। अनि त्यस्तै तपाईहरुले हेरिराख्नु भएको सिरियल सहरिया बुहारी भाग 88 सम्म आइपुग्दा कस्तो लागिरहेको छ? अझै पनि तपाईले आजभोलिको कमेन्टहरू जे होस् राम्रो राम्रो कमेन्टहरू आइरहेको छ, हामी एकदमै खुसी छौँ। जे होस् सहरिया बुहारी अझै राम्रो हुँदैछ अनि कथा पनि राम्रो भयो अनि हरेक कुराहरू तपाईको जुन छ ती कुराहरूले हामी एकदमै खुसी छौँ तपाईप्रति र धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम। अब भाग 88 को बारेमा म अलिकति केही कुराकानी गर्न चाहन्छु। भाग 88 आउँदै गर्दा तपाईहरुले हेरेर देखिसक्नु भएको छ, हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने यो मेरो भिडियोलाई हेरेर पनि भाग 88 सहरिया बुहारी भाग 88 सर्च गरेर सञ्जीवनी युट्युब च्यानलमा आएको छ, सबैजना गएर हेरिदिनु होला हैन। अनि सबैजनालाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै भाग 88 मा शिशिरको बाउ हैन, शिशिरको बाउ चाहिँ मेरो बाउ चाहिँ बिरामी हुनुभएको छ। बिरामी भइसकेपछि उहाँलाई कस्तो खालको बिराम हो तपाईले देखिसक्नु भएको छ हैन, कुन खालको बिराम हो अनि एउटा जिउँदो आत्मा भड्केको तपाईले कहिलेकाहीँ देख्नु भएको छैन होला हैन। त्यो कस्तो छ भने बसन्ते नहुँदा पनि अनि त्यसपछि गएर बसन्ते आयो मलाई कुट्यो हैन, अनि मलाई बसन्तेले भर्खरै कुटेको थियो, यहीँ थियो हैन, अनि बा चाहिँ बिरामी हुनुभएको छ। त्यस्तो खालको एउटा आत्मा भट्किए खालको एउटा बिराम उहाँलाई लागेको छ, जुन कि आफूले गल्ती गरेको एउटा त्यो पाप हो महसुस गर्नुभएको छ उहाँले जस्तो लागिरहेको छ भने। अनि त्यसपछि गएर अनि बा एउटा जस्तो भए पनि एउटा आफ्नो जन्म दिने बाउ बिरामी हुँदाखेरि आफ्नो बाउ जस्तो सुकै फटा हैन, एउटा चोर डाका डकैती गर्ने भए पनि जस्तो भए पनि आफूलाई यो धरतीमा जन्म दिने र पाइला टेकाउने भनेको त आफ्नो जस्तै पनि बाउ आमा हुन् हैन। आफ्नो बाउ आमाको कसलाई माया लाग्दैन हैन, तपाईहरुलाई पनि लाग्छ नि त हैन, सबैलाई माया लाग्छ। आफ्नो बाउ आमाको, बाउ आमा चाहिँ कसैको पनि एउटा कुप्यारो हुँदैन हैन, प्यारो नै हुने गर्छ। अनि त्यस्तै बाउ बिरामी हुँदै गर्दाखेरि हैन, अनि मैले चाहिँ बाउलाई हस्पिटल लैजाउँ भनेर म आमालाई भन्दाखेरि आमाले भन्नुभएको छ कि पैसो छैन, सुको पैसा छैन भनेर हैन। तर बाउले पहिला चाहिँ ठेगापट्टा गरेको, मैले ठेगापट्टा गरेर पारीको एउटा रोडमा ठेगापट्टा गरेर 50,000 रुपियाँ कमाएर ल्याएको भनेको पैसा जुन थियो मलाई हामीलाई दिएको घरमा हैन, आखिर त्यो पैसा भनेको त त्यो ठेगापट्टा भन्दा पनि उहाँले अर्कै बट्टा गरेर ल्याउनु भएको रहेछ हैन। त्यो कुरा पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ लगभग लगभग हैन, अझै पनि थाहा हुनेवाला छ हैन। अनि त्यो पैसा पनि अनि खेतबारीमा हुन्छ नि मकै छर्दा अनि त्यसपछि गएर धान रोप्दा चाहिँ त्यो पैसा पनि एउटा खेतालोलाई दिएर त्यो पैसा पनि हामीसँग हुँदैन हैन। अनि नभएको खण्डमा चाहिँ म अब किनकि मलाई थाहा हुन्छ नि त बसन्ते दाइले र मधु बाउजूले सहरबाट हैन अनि पैसा ल्याएको हुन्छ हैन। होइन हामीलाई अप्ठ्यारो पर्दाखेरि हिजोको दिनमा मैले चाहिँ ठुली आमालाई एउटा आफ्नो घरमा के पाक्यो हैन, अनि चामल नहुँदा चामल चोरेर बाउलाई लछारेर के अरे पछारेर मैले चामल ठुली आमालाई पुर्याएको। अनि त्यसपछि गएर आफ्नो घरमा एउटा चाडपर्व आउँदा मासु पाक्दा ठुली आमालाई खान मन लाग्यो होला भनेर एउटा घरबाट लुकाएर मासु दिन्थेँ हैन। हरेक कुराहरू मैले गरेको हुनाले मैले सोचेँ कि अब मेरो बाउ बिरामी हुँदाखेरि मैले पैसा मागेपछि ठुली आमाले दिनुहुन्छ।
होइन। ठुली आमाको पहिला पनि त मेरो बाउले लिनुपर्ने 5000 रुपियाँ खोलाले बगायो भनेर मैले भाग कति त्यही 50-55 भागमा अनि एकदमै पानीमा भिजेर आफै नुहाएर पानी शरीरमा हालेर अनि मैले चाहिँ म पानीमा भिजेको बहाना गरेर खोलामा बगायो, ठुली आमालाई पैसा दिएको थियो भनेर बाउलाई मिलाएको थिएँ नि मैले होइन। अनि त्यही सम्झेर आज आफूलाई दुःख पर्दाखेरि एउटा छर छिमेकी सम्झेर आफ्नै ठुली आमा सम्झेर म ठुली आमाको घरमा चाहिँ पैसा माग्न गएको देखिसक्नु भएको छ होइन। ठुली आमाले मलाई होइन पैसा छैन मात्रै भन्नुको साटो होइन, तपाईँले देखिसक्नुभयो कस्तो एउटा तुच्छ व्यापार गर्नुभयो होइन, एउटा कस्तो एउटा हुन्छ नि होइन, त्यो एकदमै मनमा लाग्ने चाहिँ एउटा मुटु छिया छिया पार्ने गरेर उहाँले मलाई वचन लगाएर निकाल्नुहुन्छ। म बाटोमा जाँदै गर्दाखेरि म एकदमै बाटैमै पछारिएर म रोएको पनि देख्नुभयो होला। अनि घरमा गइसकेपछि बाउ छटपट्टि रहँदा म एउटा पैसा मागेर ल्याउँछु अनि हस्पिटल बालाई उपचारको लागि लैजाउँला भनेर म एउटा बाहिर पैसा माग्न गएको मान्छे होइन। पैसा माग्न जाँदाखेरि आमाले त अब मेरो बाटो हेरेर एउटा घरको पिँढीमा मलाई नै कुरेर बस्नु भएको थियो नि त होइन। अब छोराले पैसा मागेर ल्याउँछ शिशिरले, अनि बाको उपचार गर्न लैजान पर्छ हस्पिटल भनेर कुरेर बस्नु भएको मेरी आमा होइन। अनि त्यति बेला अब के कस्तो भयो, उहाँको मन कस्तो भयो होला होइन, त्यो पनि सबै तपाईँले देखिसक्नु भएको छ होइन। यस्ता धेरै कुराहरू छन्, यस्ता कुराहरूलाई तपाईँलाई म यस्तो आजको यहाँको अब यहाँको यताउताको लोकेसन, त्यसपछि गएर हाम्रो यहाँ मधुको घर देखाइसकेको छु, अब मेरो घर उता देखाउँछु, अनि हाम्रो सुटिङमा को को आउनु भएको छ उहाँहरूलाई पनि म एकछिन देखाउने छु। र साँझ पख अब कति बेला हुन्छ टाइम भयो भने फेरि पनि अरू भिडियोहरू पनि म बनाउने छु, देखाउने छु टाइम टाइममा होइन। अहिले चाहिँ अब धेरै म बोलिनँ, भर्खरै चाहिँ यहाँ पुगेको छु होइन। पुगेर पनि अब यसो न भर्खर पुगेँ, अरू चाहिँ आउँदै हुनुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म पज नगरेर हेर्नुहोला। म अरू ठाउँ यहाँको वरपरको एउटा आजको यहाँको इन्भाइरोमेन्ट कस्तो छ होइन, यहाँको हुन्छ नि अहिले त यहाँ पुरै हरियाली भइरहेको छ क्या, जङ्गल पुरै हरियाली जङ्गल छ, मकैहरू पाकिसकेको छ, मकै खाने बेला भइसकेको छ। म मकै पनि देखाउने छु, सकेसम्म आज मकै खाने प्रयास गर्छु, मकै खाने भन्ने प्लान छ होइन। यी धेरै कुराहरू म तपाईँहरूलाई देखाउने छु आज। तपाईँले चाहिँ अन्तिमसम्म भिडियोलाई चाहिँ पज नगरेर हेरिदिनु होला भन्न चाहन्छु। ल ओके, म अब ढोका सोका खोल्छु, यहाँको ढोका खोलेर अनि के हुन्छ यसो न टक्क पारेर मिलाउँदै गर्छु, सबैजना आउनुहुन्छ। अनि त्यसपछि गएर ढोका चाहिँ खुल्यो, यहाँ पनि अब ढोका चाहिँ मैले खोलिसकेको थिएँ जे होस् होइन। अनि हाम्रो सामान यताउति सबै राख्ने रुम चाहिँ यहीँ हो होइन। त्यसपछि गएर अब मेरो अर्को मोबाइल कहाँ छ, अर्को मोबाइलमा ट्याक्क एकछिन अनलाइनतिर पनि जान पऱ्यो के कस्तो छ होइन। यहाँ आउँदाखेरि त मलाई एकदम आनन्द फिल हुन्छ कि जे होस् हुन्छ नि, यस्तो घरहरू यस्तो छ होइन एकदमै। तर म एउटा पहाडमा जन्मिएको नाताले गर्दा पनि ल के भन्छ, अनि जन्मिएको नाताले गर्दा पनि यस्तै घरहरूमा हिजोको दिनमा हुर्किएको कारणले गर्दा पनि मलाई एकदमै हुन्छ नि आनन्द फिल हुन्छ क्या, मलाई एकदम आनन्द फिल हुन्छ। अनि त्यो भएर म अलि अगाडि आएर पनि अनि यहाँको म त्यही तपाईँहरूलाई नै एउटा केही जानकारी गराउँछु, यहाँको ठाउँ देखाउँछु, यहाँको भिडियो बनाउँछु, अनि त्यसपछि गएर तपाईँहरूलाई पनि मनोरञ्जन दिन्छु भनेर नै म अलिकति अगाडि आउने गर्छु होइन। अब म बाइकमा आउँछु, अरू गाडीमा आउनुहुन्छ, हाम्रो गाडी सुटिङको गाडीमा आउनुहुन्छ। अनि म चाहिँ मेरो बाइक छ नि त, तपाईँलाई बाइक पनि देखाएको छु नि त मैले होइन, विक्रम ठकुरी लेखेको बाइक ट्याक्क पारेर चढेर म चाहिँ अगाडि आउँछु। अनि अलिकति त्यो भएर छिटो पुग्छु। अनि कहिलेकाहीँ बसन्त दाइलाई बोकेर आउँछु होइन, प्रायः जसो सधैँ नै जाँदाखेरि बसन्त दाइलाई लिएर जान्छु होइन। अनि त्यसपछि गएर ट्वाक्क पारेर अब गाइज होइन कमेन्ट गर्नु होला को कहाँदेखि हेर्दै हुनुहुन्छ, विक्रम ठकुरी युट्युब च्यानलमा को को आउनुहुन्छ। तर पहिला धेरैजना हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो, यस्तो यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अहिले चाहिँ धेरै मान्छेहरू लो हुनुभएको छ होइन, आएर हेरिदिनुहुन्छ, भ्युज चाहिँ बढ्छ, एउटा कमेन्ट पनि छोड्नुहुन्न, लाइक पनि गर्नुहुन्न तपाईँहरूले होइन, किन हो खै होइन। सबैजनाले म त यही भन्छु यहाँबाट आज यही भिडियोबाट सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने सबैजनाले सकेसम्म हेरिसकेपछि तपाईँको एउटा नोटिफिकेसन आइसकेपछि तपाईँको मोबाइलमा सकेसम्म भित्र गएर भिडियोलाई पज नगरेर अन्तिमसम्म हेरिदिनु होला होइन, माया गरिदिनु होला। अनि तपाईँहरूको मायाको एकदमै मैले आशा अपेक्षा राखेको छु होइन। म तपाईँको एउटा मायाको भिखारी हो होइन। तपाईँले गरेको माया होइन मेरो लागि सदैवको लागि एउटा ऋण दिए जस्तै हो, म एकदमै ऋणी हुन्छु होइन। त्यसैले सबैजनाले माया गरिदिनु होला भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला हैन। अनि विक्रम ठकुरी युट्युब च्यानलमा गएर सबैजनाले लाइक, कमेन्ट, सेयर हैन, सब्सक्राइब गरेर एकदमै जहाँबाट हेरे पनि जताबाट हेरे पनि तपाईहरुले धेरै भन्दा धेरै मलाई माया गरिदिनु होला भन्दै हैन। तपाईबाट म अरू केही कुराहरू पनि देखाउने छु। हेलो गाइस, ल हाम्रो यहाँ चाहिँ सुटिङ भइरहेको अवस्था छ हैन। यहाँ मिठो गफ चलिरहेको छ छेउमा, यति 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 को ल भन्नुहोस् त गाइस।
ओ हेलो, हाई एन्ड नमस्ते।
हामी चाहिँ
आफ्टर लङ टाइम होइन, सुटिङ थिएन हाम्रो, त्यो कारण हामी भ्लगमा यसरी आउनु पाएको थिएन हाम्रो लोकेसनमा। आजदेखि फेरि हाम्रो स्टार्ट भएको छ, 90 एपिसोडदेखिको चाहिँ फेरि कन्टिन्यू हुँदैछ। हाम्रो अलमोस्ट 5 डेजको सुटिङ हुनेछ। तर एकदमै गुनासो गर्न मन लाग्यो कि तपाईँहरूसँग, किन पहिलाको रेन्जमा किन माया गर्न छोड्नुभयो, किन के कस्तो लाग्छ हजुरलाई, कस्तो चाहिन्छ, त्यो कुराहरू हजुरले भन्न पनि सक्नुहुन्छ होइन। हजुरहरूले कमेन्टमा पनि केही भन्नुहुन्न अनि अल्छी लाग्ने कि अब हजुरहरूले भन्छ यस्तो गर उस्तो उस्तो भने त हामीले होइन अझै पनि मिहिनेत गर्थ्यौँ। र ठिकै छ, अब आउने दिनहरूमा अझ धेरै मायाको आशा र अपेक्षा राखेका छौँ। र सहरिया बुहारीको सुटिङ भइरहेको छ र सहरिया बुहारी निरन्तर हेरिरहनुहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हामीले गरेको काम के कस्तो लाग्छ होइन, त्यो कुराहरू चाहिँ अब सहरिया बुहारी सिरियलको कमेन्टमा गएर भनिदिनु होला। र अब आउने दिनमा चाहिँ अझै कस्तो भइदिए हुन्थ्यो त सहरिया बुहारी, अझ कसरी हामीले लाँदाखेरि हजुरहरूको मनसाय हुन्छ नि त होइन, अब कसरी लाने, जस्तो यो टाइपले लगेको भए अझ राम्रो हुन्थ्यो, त्यस्तो केही प्रतिक्रियाहरू छ भने पनि हजुरहरूले सिधै कमेन्ट गर्न पाउनुहुनेछ होइन, कमेन्ट गर्नुहोस्। अनि हजुरहरूकै सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। र विक्रम ठकुरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर पनि गर्न नबिर्सिनु होला, माया गर्नुहोला।
त्यस्तै हो कुराकानी भनेको हैन। जे जति कुरा गरे नि इन्द्रले तर मिठो बोल्छन्, फसाउने काम हुन्छ इन्द्रको।
अब चाहिँ म सुध्रिने, पूर्ण रूपले सुध्रिने आशामा छु, प्रयास जारी छ।
अब खोइ सुध्रिन्छु भनेर लागिरहेको छन् इन्द्रे, के गर्छन् हेरौँ हैन। ठुलो स्वरले बोल्न मिल्दैन क्या, उतातिर सुटिङ भइरहेको छ हाम्रो। अनि अब साँझ परिसक्यो, लगभग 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 3 4 4 5 5 बजिसकेको छ, 5 बजिसकेको छ। अनि त्यसपछि अब घर फर्किने बेला हुन्छ लगभग लगभग हैन, एक दुईवटा एक घन्टा गरिन्छ अझै हैन।
एक घन्टापछि
किनभने अब साँझ पख हैन हाम्रो इन्डोर छैन हैन, यस इन्डोर छैन हैन, बाहिरको हो, बाहिरको गरियो दिनभरि।
छैन
बिहान आउँदाखेरि म आएको कुराकानी चाहिँ तपाईँलाई यो घरको बारेमादेखि 88को भागमा सबै यस्तो यस्तो त्यस्तो भनेर सबै कुराहरू सुनाइसकेको छु। अनि बाँकी कुराकानी चाहिँ अब सुटिङ दिनभरि हुँदाखेरि हाम्रो फेरि अनि आज फेरि धेरैको थिएन, 2-3 जना भने 4-5 जना मात्रै थियो। अनि त्यो कारणले गर्दा एकदम बिजी भयो दिनभरि गाइज हैन। अब जस एक घन्टामा घरतिर लागिन्छ। अब लास्टतिर देखाउन मिल्यो भने अब बोल्न मिल्यो भने चाहिँ देखाउँछु, नभएपछि हैन अब नेक्स्ट टाइम चाहिँ अर्को भिडियो ल्याएर आउनेछौँ हामी हैन। तबसम्मको लागि भिडियोलाई एकदमै माया गरिदिनु होला हैन। तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला हैन।
हो।
तर इन्द्रे मभन्दा 2 वर्ष कान्छो
सबभन्दा ठुलो दाइ चाहिँ म है गाइज, दाइ भनेको दाइ हुन्छ नि त।
हो। त्यस्तै गाइज। ओके, हामी चाहिँ ट्याक्क पारेर रुममा बसेर कुराकानी गरिरहेछौँ।
कस्तो मिठो कलर आएको है यो
ए उसको घर हो नि त नि, के भन्छ मधुको।
मधुको घर। पहिला भन्नाले पहिला मधुको घर आफ्नै घर हो कि यो, अहिले उनीहरू यो घर बेचेर अन्तै गएको छन्, अहिले त सिरियलको घर है गाइज, भन्न खोजेको चाहिँ त्यो है।
ल ओके, बाई बाई। ल गाइज, अब हाम्रो आज चाहिँ सहरिया बुहारीको सुटिङ सकिएर झ्याम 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 के हो यो किराहरू भ्याकुत्ताहरू कराइरहेछ छेउछाउमा। यस्तो छ अब मकै बारी हेर्नुहोस् सबै हैन। अनि यो चाहिँ हाम्रो उतातिर यस्तो छ अवस्था। अब चाहिँ रात पर्न थालिसक्यो, यस्तोमा त राति पनि अलिकति डर हुन्छ अब त आजकल हैन। अनि त्यो भएर अब घरतिर छिटै उज्यालोमा लागियो, सबैजना अगाडि गइसक्नु जाँदै हुनुहुन्छ। अनि त्यसपछि गएर म चाहिँ पछाडि हिँडेर यसो जाने बेला देखाउनु पर्यो भनेर हैन हाल्यो। दिनभरि दुःख सुख गरिएर अब खिचियो, त्यसपछि गएर अब अरू चाहिँ यस्तै यो कुरोकानी हैन। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ बाटो यस्तो बनाइरहेछ नयाँ, माटै माटो छ पुरा।
त्यसपछि गएर हामी सबै अब घरतिर जाँदैछौँ होइन। यस्तै हो गाइज। ओके।